भेटेपछि देश बन्ने संकेत देखियो भन्दै निस्किए गलैँचा व्यवसायी। नेपालकै उत्पादनले अब कायापलट गर्नेमा ढुक्क।
जे जे कुरा बोल्यो भने टिपेर बस्नु भएको रहेछ। सबैको कहाँ कहाँ कुन बुँदामा समस्या इमिडिएट फोन पनि गर्नुभयो।
सचिवालयले सम्बन्धित ठाउँमा निर्देशन दिएर केही चिजहरू अगाडि बढी पनि सके।
तुरन्त गर्नुपर्ने समस्याको समाधान त्यहीँबाट निकाल्नु, यो सबै कुरा भनेको चाहिँ एउटा सङ्केत हो।
विगतमा प्रधानमन्त्रीज्यूहरूलाई भेट्नलाई हामी धेरै समय कुर्नु पर्थ्यो। मोटामोटी जुन समय दिनुभएको थियो त्यही समयमा हामीले भेट्न पनि पायौँ एउटा कुरा। अनि दोस्रो, हामीलाई चाहिँ अनलिमिटेड समय दिनुभएको थियो। हामीले भन्नुपर्ने कुराहरू चाहिँ जम्मैले पाएको थियौँ। यद्यपि हामीलाई 35-40 मिनटभित्रमा चाहिँ सकिन्छ भनेर लानुभएको थियो, लगभग हामी 1.5 घन्टा प्रधानमन्त्रीज्यूसँगै बस्यौँ हामी 5वटा सङ्घको उसमा। जस्तै हामीले केही कुरा पनि भन्न बाँकी थिएन, उहाँले सुन्नु पनि भयो। त्यो चाहिँ अलिकति फरक लाग्यो, त्यो चाहिँ नयाँ चेन्ज र विगतका सरकारहरूभन्दा फरक चाहिँ त्यो पायौँ हामी।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहसँग भेट गरेपछि नेपाली गलैँचा व्यवसायीहरूले देशको औद्योगिक र उत्पादन क्षेत्रप्रति आशा व्यक्त गरेका छन्। भेटपछि प्रधानमन्त्रीले स्वदेशी उत्पादनलाई प्राथमिकता दिने प्रतिबद्धता देखिएकाले सकारात्मक सन्देश गएको समेत बताए।
आश गर्नु भर नपर्नु भन्ने छ, तर अहिले चाहिँ अब मैले त्यसो भनिनँ, आश पनि गर्छु भरोसा पनि गर्छु।
र उहाँले असाध्यै धैर्यतापूर्ण ढङ्गले सुन्नुभयो र बिचबिचमा चाहिँ के गर्नुपर्छ, के हुनसक्छ, क्रस क्वेसन्सहरू पनि उहाँले राख्नुभयो।
उहाँहरूले फोन गरेर बोलाउनु भयो, तपाईँ टाइम छ कि छैन, टाइम दिन सक्नु कि सक्नुहुन्न भनेर। उहाँले प्रधानमन्त्री सचिवालयले चाहिँ हामीलाई टाइम माग्नुभयो कि ए ठिक छ सक्छौँ।
रोकिएको थियो हाम्रो प्लाइवुडको चाहिँ ढोकाहरू, डोरहरू जान, प्लान्टहरू जुन यो काठहरू एक्सपोर्ट गर्ने जुन सरकारले योजना ल्याएको छ त्यसमा जस्तै हाम्रो यहाँ खपत नहुने चिजहरू, हार्डवुडहरू र सल्लोका काठहरू जुन सरकारले लिनको लागि त्यसलाई चाहिँ फाइटो सेनिटरी सर्टिफिकेट र फ्लुमिगेसन सर्टिफिकेट चाहिँ त्यो आवश्यक हुन्छ। त्यो चिज चाहिँ गर्नलाई जे कार्यविधि बनाउनु पर्छ त्यो हामी तुरुन्तै बनाइदिन्छौँ, तुरुन्तै ल्याउनुहोस् र उहाँहरूको काम गरिदिइहाल्नुहोस् भन्ने खालको चाहिँ प्रधानमन्त्रीज्यूबाट चाहिँ निर्देशन भयो।
विगतमा पनि सरकार परिवर्तन भएपछि मन्त्रीज्यूहरूसँग धेरै प्रधानमन्त्रीज्यूहरूसँग भेट्ने कुरा गर्थ्यौँ, तर त्योभन्दा चाहिँ उहाँको अहिले काम गर्ने जुन तरिका चाहिँ बडा चाहिँ प्रशंसनीय, एकदम सराहनीय लाग्यो।
प्रधानमन्त्रीज्यूले पनि त्यहाँ हामीसँग डिस्कस गर्दा गर्दै उहाँले टिपाइहाल्नुहुन्थ्यो, यो चिज टिप्नुहोस् भन्नुहुन्थ्यो सचिवालयलाई। र त्यस पछाडि पनि हामी लगभग 1 घन्टा फेरि उहाँको सचिवालय निजी सचिव सँग चाहिँ र सचिवालयको टिमसँगै बसेर त्यो भित्र भएका कुराहरू, प्रधानमन्त्रीजीले दिनुभएको निर्देशनहरू त्यसलाई फेरि रिकन्फर्म गरेर कहाँ कहाँ भनिदिनु पर्ने हो, के के गर्न सकिन्छ, त्यसको लङ टर्ममा के गर्न सकिन्छ र सर्ट टर्ममा तुरुन्तै के गर्न सकिन्छ, तुरुन्तै गर्नु, त्यो चाहिँ अलिकति फरक लाग्यो।
विगतमा प्रधानमन्त्री कार्यालयमा सम्पर्क गर्दाखेरि सम्पर्क हुन नसक्ने, भए पनि हामीले समय पाउन नसक्ने, समय पाएर केही कुरा राख्यौँ भने त्यसमा कुनै पनि कार्यान्वयन हुन नसक्ने अवस्था थियो। अहिलेको स्थिति हो भने प्रधानमन्त्री कार्यालयबाट हामीलाई फोन आउनु, प्रधानमन्त्री स्वयंले हाम्रा कुरा सुन्नु, काउन्टर क्वेसन गर्नु र त्यसपछि हाम्रा कुरालाई तुरन्त एक्सनमा लानु भन्ने कुरा जुन अहिले वर्तमानका तुरन्त गर्नुपर्ने समस्याको समाधान त्यहीँबाट निकाल्नु, यो सबै कुरा भनेको चाहिँ एउटा सङ्केत हो।
अब हाम्रो जो यो कच्चा पदार्थहरू चाहिँ ठुलो भोल्युममा चाहिँ कच्चा पदार्थ नेपालबाट बाहिरिरहेको छ, फिनिस गुड बन्दा भन्दै त्यसको लागि के गर्न सकिन्छ हामी सल्लाह गर्छौँ र त्यो अब डिस्कस गरेर गर्छौँ भन्ने खालको कुरा उहाँले राख्नुभयो।
जस्तो तपाईँहरू कच्चा पदार्थ आयात गर्दाखेरि पनि र ट्याक्सका कुराहरू हुन्छन्, ट्याक्सको विषयमा केही कुरा भयो कि भएन?
भयो। कच्चा पदार्थको जुन सरकारले बजेटभन्दा अगाडि चाहिँ बजेटमा पनि भनियो नि, जुन हामीलाई आदि चाहिँ गरियो भनेर चाहिँ विभिन्न कच्चा पदार्थको कुरा गरियो, त्यो भएको थिएन हाम्रो प्लाइवुडको। त्यो कुरा प्रधानमन्त्रीज्यूलाई हामीले राख्यौँ। ठिक छ, अब त्यो के गर्न सकिन्छ बजेटमा आएको कुरा अब कानुनी रूपमा मिलाएर त्यो चाहिँ अब बजेटको क्याबिनेटबाट गर्न सकिन्छ, के गर्न सकिन्छ म बुझेर हेरेर त्यो कुरा पनि गर्छु। त्यो ठिक छ, तपाईँहरूलाई जुन चिज सुविधा दिने भनेको हो त्यो दिनैपर्छ भन्ने उहाँको आशय रह्यो।
जहाँ हामीले भन्नुपर्ने थियो नि त्यहीँ आएर भन्यौँ र प्रधानमन्त्रीज्यूले यति राम्रोसँग सुन्नुभयो र लेखिदिनु भयो। आशावादी छौँ, सायद हामीले अरबौँको कच्चा पदार्थ आयात गर्ने चिजमा 2-4 वर्षमै यदि एक्सनमा गयो भनेदेखि यो देशको चाहिँ विदेशी मुद्रा सञ्चित, आयात प्रतिस्थापन, निर्यात वृद्धि, रोजगारी सिर्जना र विकासको लहर चाहिँ तपाईँको हिमालबाट हुन्छ भन्ने जस्तो लाग्यो। र हामीले farm to fibre, fibre to फेसनको कुराहरू गऱ्यौँ। गोठदेखि तपाईँको धागोसम्म, धागोदेखि कपडासम्मको कुराहरूको लागि चाहिँ उहाँहरूले चासो लिनुभयो।
यसमा दुईवटा, एउटा सर्ट टर्म एउटा लङ टर्म। एउटा सर्ट टर्ममा उहाँले दुईवटा निर्देशन तुकातु दिनुभयो। एउटा अहिले भइरहेको एउटा समस्या छ, हाम्रो अमेरिकामा सामान रोकिराखेको छ। उहाँहरूले कन्ज्युमर सेफ्टी सर्टिफिकेसनको लागि 8 जुलाईदेखि अनिवार्य गरेको छ र हाम्रो सामान रोकिरहेको छ। त्यसमा चाहिँ परराष्ट्र मार्फत उद्योग वाणिज्य मन्त्रालय परराष्ट्र मार्फत हुँदै डिसीको एम्बेसी समेतलाई तुरुन्तै उहाँले अमेरिकन सरकारलाई चाहिँ अलिकति ग्रेस पिरियड माग्ने हामीले।
त्यो किनभने त्यो टेस्टको सुविधा हामी कहाँ छैन, त्यो टेस्टको सुविधा गरिन्जेल अथवा टेस्ट नै गर्नलाई पनि त महिनौ लाग्छ होइन। त्यसो हुनाले उहाँहरूलाई एउटा ग्रेस पिरियड चाहिँ एक हप्ता, एक वर्ष 2 वर्ष कति सकिन्छ त्यो दिनै भनेर उहाँलाई इमिडिएट फोन गराउनु भयो, निर्देशन दिनुभयो। दोस्रो चाहिँ उहाँले र मेटेरियल आउनमा फेरि अलिकति हामीलाई समस्या भएर चाइनाबाट, खास गरी यो पशुलाई एउटा के रोग भन्छ एउटा फोरेज जस्तो, त्यसको मलाई ठ्याक्कै अहिले याद भएन, होइन अर्को छ, त्यो
लम्पी स्किन।
खरेद
फोरेज टाइपको, त्यो चाहिँ हाम्रै देशले अब इम्पोर्ट गर्दा त्यो सर्टिफिकेसन चाहिँ महिनामा 3 दिन मात्रै बैठक बस्ने रहेछ। अनि त्यो कारणवश 5 गते, 15 गते र 25 गते बस्छ अरे। 5 गते मिस भयो भने 15, 15 पनि मिस भयो भने 25 गरेर 1-2 महिनासम्म सामानहरू रोकेर बस्दाखेरि चाहिँ एक त यता
लागत बढ्यो,
लागत बढ्यो, दोस्रो कुरो यहाँ सर्टेज भयो होइन, दुइटैले समस्या थियो।
सर्टेज भयो।
यो चाहिँ अनि के गर्नु पर्यो त भनेको हप्तामा 3 दिन गरिदिनु पर्यो भनेको उहाँले सचिवालयलाई फोन गर्नु लगाएर अनि उहाँहरू सल्लाह गरेर 3 दिन होइन 2 दिन चाहिँ गर्छौँ नि सर भन्नुभएको छ उहाँहरूले। अब हेरौँ कार्यान्वयन पक्ष कस्तो छ।
त्यसले चाहिँ हामी निजी क्षेत्रको मान्छेलाई चाहिँ धेरै उत्साहित बनाएको छ र हामीले सर्ट टर्ममा चाहिँ एक वर्षभित्र तत्काल गर्नुपर्ने कामहरू हाम्रो चाहिँ पस्मिनामा चाहिँ जुन ट्याक्सका कुराहरू छन्, भन्सारका कुराहरू छन्, जर्ती मापनको कुराहरू छन्, निर्यातमा परेको समस्याको कुराहरू छन्, सबै ब्रिफली राम्रोसँग कुराहरू राख्यौँ भन्यौँ। र लङ टर्मको लागि चाहिँ नेपालमा 33 लाख हेक्टर चाहिँ जुन खर्क छ, चरणभूमि छ, जुन 80% चाहिँ कर्णाली र सुदूरपश्चिम पर्छ, त्यसमा धेरै चासो दिनुभयो। त्यो चाहिँ वन छैन, त्यहाँ चौर हो, तैपनि यो वन ऐनले चाहिँ मैले चाहिँ आफ्नो ठाउँमा भन्छ, वन ऐन चाहिँ संरक्षणमुखी छ, त्यहाँ चाहिँ कुनै पनि छाप्रोहरू बनाउने अथवा घुम्ती गोठहरू राख्ने काम गर्न चाहिँ कानुन त पाउँदैन, निर्वाहमुखी कृषि गर्न पाउँथ्यो। अब यहीँ चाहिँ गलैँचालाई चाहिने, पस्मिनालाई चाहिने, फेडलाई चाहिने अल्लो लगायतका सबै कामहरू चाहिँ एउटा वडा एउटा कलेक्सन सेन्टर, एउटा पालिका एउटा कलेक्सन सेन्टर आवश्यकता र एउटा प्रदेश एउटा प्रोसेसिङ प्लान्ट जुन कच्चा पदार्थ आत्मनिर्भर बनाउने कुरामा हामीले राख्दा उहाँहरूले धेरै चासो लिनुभयो र बाहिर हामी बसेर झन्डै 1 घन्टा जति कुरा गर्दा त्यसको चाहिँ समस्या कहाँ कहाँ छ, ऐनले कहाँ कहाँ गाह्रो पार्छ त्यो माग्नुभयो, सबै मैले प्रोभाइड गरेँ र यसलाई कसरी एक्सनमा जान सकिन्छ, ऐनै परिवर्तन गर्नुपर्छ भने हामी गर्छौँ र देशलाई आत्मनिर्भर बनाउने यो सेक्टरलाई सपोर्ट गर्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ, हामीले गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर चाहिँ भन्नुभयो।
लङ रनको लागि चाहिँ हामीले भेडा पालन गर्ने, हाम्रो फाइबरहरू र मेटेरियल अल्लो हेम्प जस्तो फाइबरहरूलाई यहीँ प्रशोधन, अध्ययन अनुसन्धान गर्ने, त्योभन्दा पनि एउटा कार्पेट विकास बोर्डको अवधारणा ल्याएको छौँ। त्यसमा चाहिँ हामीले जति निर्यात गर्छौँ त्यसको 1% बजेट त्यहाँ राख्ने होइन। देशले कार्पेट एक्सपोर्ट गर्छ भने त यो व्यक्तिले गरे पनि यो देशले पनि त गरे हो होइन। त्यसो हुनाले त्यो एउटा बोर्ड गठन गर्ने, बोर्डमा उद्योग वाणिज्य मन्त्रालय अथवा कुन कुन मन्त्रालय मार्फत राख्ने र त्यसले सबै विकासको काम गर्ने। यसलाई निर्यातको लागि म्यान पावर चाहिने हो कि मार्केटिङ गर्नुपर्ने कि प्रमोसन गर्नुपर्ने कि सबै कुरा राखेँ। र विगतको सरकारहरूले हामीलाई दिइरहेको सुविधा जुन कटाएको थियो त्यो पनि मैले लिस्ट चाहिँ सुनाएँ उहाँलाई। जस्तो भ्याटमा अनिवार्य गरियो, त्यसपछि इन्कम ट्याक्समा छुट्यो त्यो सकायो, इन्सेन्टिभ चाहिँ 2-3 वर्ष भयो पाएको छैन भनेर सुनाएँ होइन। यी सबै कुरा सुने उहाँले डिटेल्ली यसलाई छलफल भयो फ्रेन्डली वेबाट डिटेल्ली के उहाँले अब कति हुन्छ त, हुन्छ कि हुँदैन त, यस्तो गर्ने कि त्यो, एकदम ओपन छलफलको रूपमा उहाँले लिनुभयो।